एउटाको स्वतन्त्रको नेता भनेर मैले पढेको थिएँ।
नचलाउनु मलाई।
अनि स्वतन्त्रको नेताको के रहेछ त चरित्र भनेर हेरेको, दुईटा राजधानी, दुईटा नागरिकता। अनि यसो हेरेको त एउटै अदालतमा होइन, 5-6 अदालतमा ठगीको मुद्दा।
हेर यो प्याजी बिग्रिया डाक्टर भगवानलाई के के भन्छ,
ठगी पनि कति करोडौँको।
लास पैसा कति खेतो खान्छस् यो टाका।
अब त शेरबहादुरजीको अलिकति बुद्धि खुल्ला नि। ओलीजी जस्तोलाई टाउकामा बोकेर आफ्नै भवन अगाडि कुटाइ खाएर रगत बगेपछि उहाँको त अलिकति बुद्धि फेरियो होला भन्ने मलाई लागेकै हो।
त्यतै बुद्धि फेरिएको छ, त्यही भएर पछि नौका चुसमाउँदै हिँडेको छस्। त भिमे टाका लास पैसा जे पाए बोल्छस् यहाँ।
ठिक भन्नुभयो।
मलाई के लागेको थियो भने शेरबहादुर देउवाजी हाम्रै सुदूरपश्चिम प्रदेशको नेता, डडेलधुराको।
डडेलधुराको त भएर कहाँको सोचिस् त बिग्रिया पिएचडीले।
5 वर्ष प्रधानमन्त्री हुनु
हुन्छ त प्रधानमन्त्री, त टाका त अब मन्त्री पनि हुँदैन त्यहाँ।
बिल्कुल बिल्कुल।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गरेर त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक।
सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छौँ ल।
हामी जुनसुकै बलिदान दिन तयार छौँ, जिस्क्याउनु पर्दैन।
ख्याल ख्यालमै मर्लास टाका धेरै घमण्ड पनि नगर त्यहाँ।
ठिक भन्नुभयो।
ओलीजी जस्तोलाई टाउकामा बोकेर आफ्नै भवन अगाडि कुटाइ खाएर रगत बगेपछि, आफ्नो श्रीमतीको रगत बगेपछि उहाँको त अलिकति बुद्धि फेरियो होला भन्ने मलाई लागेकै हो।
त धिमे टाकाको त खुबै बुद्धि पलाएको, ओलीले लात्ताले हानेपछि अहिले पञ्चत्र र पाकुनेको कट्टु समाउँदै हिँडेको छस्, कुन दिन तिनीहरूले पनि लात्ताले हान्छ अनि थाहा पाउँछस् क्या। लाज पनि छैन यार।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।
ओली प्रचण्ड देउवा माधवलाई चाहिँ मेरो काठमाडौँको रिङ रोडमा मर्निङ वाक च्यालेन्ज छ ल।
तँलाई पनि एउटा च्यालेन्ज छ, केपी ओलीको जति हँसाएर देखा।
बिल्कुल।
तर पहिलो डिस्क्लेमर, हेलिकप्टर युज गर्न पाइँदैन,
तर छाडा बोल्न चाहिँ पाइँदैन यहाँ।
ठिक भन्नुभयो।
लाज पनि छैन यार।